यति बेला बाल दल गठन गरेर जाने पक्षमा छ। भारी मात्रामा बहुमत सदस्यहरू अहिले शेरचन्द ओलीको विपक्षमा जनताहरू पुगिसके। अहिले टोटल जनताको 1 करोड 51 लाख मान्छे शेरचन्द ओलीभन्दा बाहिर क्रस गरिसक्यो, गरि नै सक्यो मान्छे। यिनीहरूको चाहिँ एकै ठाउँ पर्या हुनाले धेरै देखिया छ, त्यो बाहिर बसेको जनता चाहिँ छरिएको हुनाले कम देखिया छ। हेर्नुहोस् है, यिनीहरू अल्पमतमा परिसकेका छन्, तिनीहरू कममा देखिसकिया छ। र दलको अहिले मैले भनेको यो व्यवस्थालाई फाल्न सकिएन भने वा एडभान्स डेमोक्रेसीमा जान सकिएन भने अहिलेको सदन जस्तो छ त्योभन्दा 10 गुणा खराब सदन 84मा प्रवेश गर्नेछ। किनभने 50औँजनाभन्दा बढी कसैले नचिनेको, कसैले थाहा नपाएको चुनाव जितेर आउँदैछ। यी भएका अहिलेकालाई फाल्ने गरी जनताले थाहा नै नपाई भोट हाल्नेवाला छ।
त्यही त अहिले जसरी अब बालेनकै परिवेश उठ्दा चाहिँ
हेर्नुहोस् है, म भन्दैछु, तपाईँको रासोपा भन्ने एउटा पार्टीको केन्द्रमा अहिले विचलन छ देखिन्छ। अलिकति उनीहरूले हिजोको जस्तो ऊ देखाउन सकेका छैनन्। अलिअलि सदनमा केही प्रस्तुति देखाएको छ, जनतालाई अलिकति ढाडस मिलेको छ, नत्र उनीहरूको बैठकले जनतालाई आकर्षण गर्ने कुनै निचोडहरू दिएको छैन। रवि सँगसँगै उनीहरू टुरा भएका छन् होइन, त्यो मैले देखेको छु। तर गाउँ गाउँमा रासोपाको 20 जना मिल्ने 13 सदस्य गठन गरिहाल्ने, एउटा घर खाली घर गाउँमा छ्यापछ्याप्ती कार्यालय खोलिहाल्ने, रासोपा जिन्दाबाद भोटकेमा घन्टीमा। अहिले जिल्ला कार्य समितिबाट पनि मान्छे जानु पर्दैन, केन्द्रबाट पनि सङ्गठन गर्नु पर्दैन, आफै स्वघोषित सङ्गठनहरू गाउँमा बन्दैछन्। भन्छु नि म, शिरमा पानी परेको छैन, तलबाडी आएर हैरान छ, कहाँबाट आयो कि समस्या यहाँ छ। समस्या कहाँ भनेदेखि जमेको पोखरी भत्केछ। जमेको पोखरी भनेको शेरचन्द ओली हो। शेरचन्द ओली पोख्यो क्या, त्यो भएर अहिले बहाव आएको छ तल रासोपाको
होइन, त्यो बेला पनि एक किसिमको बहाड नै आएको थियो।
आउँछ, अझ बढी छ अहिले
रवि लामिछानेको नामबाटै, रवि लामिछानेकै नामबाट 21 सिट प्राप्त गरेको थियो रासपाले। अब पनि बाली अब
21 होइन। अब यसले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ थाहा। अर्को वैकल्पिक जनताले चित्त बुझेको शक्ति आएन र चुनावमा गयो भने 84को सबैभन्दा ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी रासोपा हो।
ए भनेपछि 84को प्रधानमन्त्री रवि लामिछाने होइन त सिधै रूपमा
होइन, रवि लामिछाने भित्रै हुन्छ रासोपाको बहुमत आउनु।
84सम्म निस्किन्न।
कहाँबाट निस्किनु, कहाँबाट निस्किनु?
अनि त्यो भयो भने त
अब अदालत पुनरावेदन जान मिल्दैन रविको।
होइन सभापति नै अब भ्रष्टाचारमा मुछे हो भने त फेरि
यहाँ सुन्नुहोस्, मान्छेले यस्ता उति भनेर हुँदैन, त्यो पर्दैन। यहाँ सुन्नुहोस्, कुरो के हुन्छ भने रवि लामिछाने एक्लैलाई सरकारले रेशम चौधरीको जस्तो मुद्दा फिर्ता लिएर आयो भने, रेशम चौधरीको जस्तो फिर्ता लिएर आयो भने तमाम सहकारीका बचतकर्ताहरूको पैसामा नजिर त्यो बन्छ, कसैले पैसा तिर्दैन, बचतकर्ताहरू भड्किनेछन्। हो एउटा रवि लामिछानेको अर्को मुद्दा पूर्वपक्षको लागि गएको, त्यसको छिनोफानो हुनलाई पाँचवटा हो जिल्लाहरूबाट त्यो निर्कोल हुनुपर्छ। र ऊ बाहिर निस्किने भनेको एउटै ठाउँ छ, जिल्ला अदालत कुन यो हाम्रो तनहुँ कि है हाम्रो होइन, जिल्ला अदालत तनहुँ कि तनहुँ होइन,
तर होइन उता
नवलपरासी ल होइन, नवलपरासीको त्यो अहिले जुन अदालतले होइन यो पुनरावेदनले कहाँको पुनरावेदनलाई पठायो, गण्डकी अञ्चलको पुनरावेदनले पूर्वपक्षमा राखेर मुद्दाको निर्कोल गराउनु भनेको छ।
त्यस्तै के हो भन्नु न।
त्यो जिल्ला अदालतको फैसलामा न्यायाधीशहरूले रवि लामिछानेको संलग्नता भेटिन भनेर फैसला आयो भने पुनरावेदनले त्यो राखेको जेल त्यो खारेज हुन्छ।
रविको निस्किने ठाउँ एउटा त्यो, अर्को राजनैतिक सहमतिमा निकाल्न पर्ने हो। यो बरु अदालतबाट निस्किनलाई रविलाई सहज छ, राजनैतिक नेतृत्वबाट अब मुद्दा फिर्ता लिनलाई बहुत गाह्रो छ। रविको फिर्ता लिँदा त ठाउँ जति जम्मैको फिर्ता लिनु पर्यो, शेरचन्द ओलीले त लिइदिन्छन् रविका निम्ति, भिड जम्मै भयो भने फिर्ता लिइदिन्छन्, के गर्नु, आफैले खाएको पैसा हो, आफ्नै मान्छे जोइन्छ, रविको मुद्दा फिर्ता लिइदिन्छन् होइन। यिनीहरूका पनि न गाउँ डुब्ने गाउँले हो। तर अब त्यो मानेमा यिनीहरूको सबै पैसा तिमीहरूले सहकारीमा ठगाएर पैसा मिनाभो भनेर भनिदिने अर्को जनता त छैन। नभएको हुनाले त्यो रविलाई बाहिर निक्लिन दिँदैनन्। एक। दोस्रो, अब 5वटा अदालतको तपाईँले अस्ति पूर्वपक्षको लागि बयान र छानबिन मात्रै हुँदाखेरि पनि दुर्गा प्रसाईहरूकोमा हेर्नुभयो, रवि लामिछानेकै हुँदाखेरि नि हेर्नुभयो, दसौँ दिन बिसौँ दिनसम्म त्यो दिनौँ सुनवाई हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा राख्नु पर्दो रहेछ भने ती पोखरामा 64 जना, काठमाडौँमा 43 जना, बुटवलमा 50 जना, के 44 जना, चितवनमा 29 जना, सबैको सँगसँगै उसको निचोड आउनुपर्छ। कतिपय फरार छन् हो, तिनलाई म्याद काट्नु पर्यो, हो, तिनीहरूलाई पक्रिने समय दिनु पर्यो। अदालतले 6 महिनाभित्र निजलाई पनि पक्रेर लिएर आउनु भनेर आदेश दिनुपर्ने हुन्छ। त्यो आउन्जेलसम्म कुर्नु पर्यो, अनि त्यो कुरेर अनि पेशी चढ्दै चढ्दै गएर सबै सुनवाई भएर जम्मै हेरेर अनि न्यायाधीशले को कति दोषी, को कति कम दोषी र को कतिको हो दायित्व वहन गर्न पर्ने, कसले कतिको गर्न पर्ने होइन। त्यो त एकनासे हुँदैन, त्यो यति यति पैसा तामासाईले तिर भन्न पाइँदैन अदालतमा। कानुन बमोजिम त्यो तोक्न पर्ने हुन्छ। न्यायाधीशले त्यो अध्ययन गरेर त्यो हेर्नलाई त्यो समय कहाँ लाग्छ?
अब भनेपछि रवि लामिछाने अदालतबाट नै त्यो किसिमको तपाईँले भने किसिमको भयो भने छुट्ने सम्भावना रह्यो।
2 वर्षमा भ्याइन्छ? आउँदैन। र रवि लामिछाने जेलभित्रै हुँदाखेरि, जेलभित्रै भएर पूर्वपक्षमै जेलमा बस्दा यो देशमा चुनाव भयो भने रवि लामिछाने जेलभित्र राखेर होइन त्यो सुरक्षित सम्पत्तिको रूपमा, घरको अचल सम्पत्तिको रूपमा राखेर रासोपाले घन्टी बजाउँछ देशभरि।
अरे बालेनको विषय चाहिँ के हुनसक्छ ठ्याक्क तपाईँले भनेको।
एक, अब बालेनको अहिले नबोलौँ, किनभने सुमना जसको नाम ल्याएको छ जो रासोपामा छन्, सुमना यदि बालेनको समूहमा जाने हो भनेदेखि कि बालेन र रासोपा एक ठाउँ हुनु पर्यो, त्यसले त धेरै मजबुत सङ्गठन बन्छ। होइन रासोपाबाट सुमना गएर बालेनको छुट्टो समूह बनाऊ भनेदेखि दुइटैको केही पनि हुँदैन, दुइटैको केही पनि हुँदैन,
तर अब एक किसिमले फेरि हर्क, गोपी हमाल, बालेन शाह।
हुँदैन। यो स्वतन्त्र उम्मेदवार स्थानीय पालिकामा स्थानीय व्यक्तिहरूसँग भिजेको मान्छे छ भने व्यवस्था जेसुकै आओस्, समय जेसुकै होस्, त्यसलाई काहीँ केही पनि फरक पार्दैन। गोपी हमाल अनि शम्भु श्रेष्ठ छ नि, माओवादीबाट पनि जित्ने, काङ्ग्रेसबाट पनि जित्ने, जोसँग टिकट लिएर गयो जता टिकट लग्यो त्यतैबाट जित्ने, यी भनेको समाजमा भिजेका व्यक्तिहरू हुन्। उनीहरू आफ्नो क्षेत्रमा त्यहाँका जनताले उनीहरूलाई भुल्दैन, त्यो मजाले निर्वाचित भएर आइरहेका हुन्छ होइन। त्यो उसको जन्मदैखेरिको र अहिलेको सत्कर्मको फल हो। अरू मान्छेहरूको एकचोटि जिते भनेर यो ठुलो भयो भनेर भन्नु पर्दैन, चाहे हर्ककै चाहे बालेनकै। बालेनको हिजोको क्रेज, हिजोको चुनावमा भोट माग्दाखेरिको जनतासँगको अपिल र त्यो मिठा शुद्धको भावनासहित अब उसले महानगर वास्ता नगरेर म केन्द्रीय राजनीतिमा अगाडि नै बढ्छु भनेर बाहिर तपाईँ हाम्रा क्यामेरामा पब्लिक फेसमा आएर उसको त्यो जुन शालीनता छ, जुन उसको भिजन छ, त्यो भिजन र शालीनतालाई प्रस्तुत गरेर मैले चाहेको काम शेरचन्द ओलीले गर्न दिएनन्। तपाईँ हामी मिलेर यसै यसरी गरी देश बनाउने, ल मिल्ने भयो मिलौँ भन्ने हो भनेदेखि नि बोधराज भोलि बिहानदेखि पछाडि लाग्यो, ग्यारेन्टी रासोपा बालेन यिनीहरूकोबाट लिएर गएर चुनावमा होइन काभ्रे म जसरी जित्दिउँला, उनीहरू आउँछन् भने म जसरी पनि जित्दिउँला, तर उनीहरू त्यहाँ आउनुपर्छ, होइन भने मेरो भोट सही नै छैन।
उनीहरू त्यस्तो हुँदैनन् भने म रविकै पार्टीबाट टिकट लिएर जाउँ, म के अरे बालनकैबाट टिकट लिएर जाउँ, म आफै गएर एक्लै उठौँ, एक्लै उठे 100, उनीहरूकोबाट लिएर गयो भनेदेखि अर्को 2-500 थपिएला, ग्यारेन्टी जित्दिनँ, हार्छु ग्यारेन्टी, मलाई थाहा छ। तर यो समूह एक ठाउँमा आएर यी बिच वचनहरू बोकेर जनतालाई निचोड र निकास दिने उपाय बोकेर जाने भनेदेखि नि हिजो 70 करोडको आरोप लाग्दा लाग्दै पनि 17,000 गठबन्धनको भोट बढी हुँदाखेरि पनि चुनाव जितेर आएको गोकुल बास्कोटा 23,000को डिफरेन्स पारेर 17,000 कम भएको मान्छे 6,000 बढी मतले जितेर आएको छ। त्यो मान्छेलाई नेकपा एमाले आगो टिकट दियो भने पनि यो समूह मिलेर आयो भने म हराइदिन्छु। तर यो समूह मिल्नु चाहिँ पर्छ, मिलेन भने मेरो भोट बाँकी होइन 100 जति मेरो बाँकी अरूको मलाई थाहा छैन
तर अहिलेको नेताप्रतिको वितृष्णा अनि युवाप्रतिको एक किसिमको जुनुन देख्दाखेरि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यी भनेका सिसा फुटेका सिसा हुन्, फुटेका सिसा जोडिन्नन् भन्नुहुन्थ्यो।
हो।
अहिले चाहिँ अलिकति आधार देख्नु भएको छैन तपाईँ?
त्यो त देखाएको छु नि त। शेरचन्द ओलीले जति ताप पैदा गरेको छ त्यो तापले नै हो सिसा पग्लिने। सिसा पग्ले पछाडि त के बनाउने? चरो बनाउने, गिलास बनाउने, बोतल बनाउने, अनि टेबलको फलेक बनाउने, झ्यालमा हाल्ने खापा बनाउने, के बन्दैन सिसाबाट? के चाहिँ बन्दैन? हिट त चाहियो नि। सालको पातले हो जे पनि बनाउन सकिन्छ, सहजै सकिन्छ, तर सिसाका पातहरूलाई जोड्नलाई हिट चाहिन्छ। हिट कहाँबाट पैदा हुन्छ? हिटको स्रोत भनेको शेरचन्द ओली हो। शेरचन्द ओलीले, त्यही भएर म अहिले खुसी छु नि त, रविलाई जाइदियो, जेल बस्या रवि, म खुसी छु। किन? रवि जेल बसे बापत शेरचन्द ओलीको मत घट्या छ, म यसलाई उपलब्धि मान्छु।
त्यो त एकै
त्यो भएर म दुर्गा प्रसाईलाई भित्र जाके होइन, शेरचन्द ओलीको भोट घट्या छ, दुर्गा प्रसाई पूर्वपक्षमा छन्। मैले चिने त दुर्गा प्रसाई हो नि त, म अहिले खुसी छु। किन? त्यो दुर्गा प्रसाईले उठाएको आवाजले बजार पाएको छ, बजार पाएको छ नि त। यिनले त प्रतिशोध पूर्ण लिएर गएर जाके हो नि त। जनताको माझमा हिजोको ओलीको नाति, प्रचण्डको पार्टनर भनेर मार्सी धानको ब्रान्ड एम्बेसडर दुर्गा प्रसाई भनेर चिनिएको दुर्गा प्रसाई आज जनताको मसिया भनेर चिनिएको छ त। जनताले के भनेर चिन्छन् अहिले दुर्गा प्रसाईलाई? जनताको मसिया हो। देखियो नि त एकचोटि देशमा माहौल, जहाँ दुर्गा गयो होइन हरहर दुर्गे भन्दै आयो त मान्छे हो। त्यो भए पछाडि यो फाइदा। भोलि बालेनलाई यसले मुद्दा चलायो, यिनीहरूले विभिन्न आरोप राखे, संसद पद के काठमाडौँको मेयर निलम्बन भयो, मलाई केही पनि चित्त दुख्दैन, किनभने काठमाडौँका वडाध्यक्षहरूको कारणले गर्दाखेरि यो जम्मै बिग्रिया ठाउँ रहेको छ, त्यहाँको पैसाको हिनामिना गर्नलाई अहिले जुन जुन आरोप लागेको छ नि, राज्य सत्ताले स्वीकृति दिन पर्ने स्वीकृति नदिएर बालेनमाथि लागे आरोप हुन्।
हो।
बालेनलाई विदेश जाने भ्रमणको निर्णय क्याबिनेटले निर्णय गरिदिन्छ, सङ्घीय सांसदले?
यो 52 लाखको केस पनि यो चाहिँ सरकारको प्रतिशोध नै हो त्यसो भए?
कस्तो कुरो त, आफूले गरिदिनु पर्ने काम नगरे त्यो भएर त बालेन रिसाएको नि। अनि बालेनले एक्स्ट्रा अतिरिक्त खर्च दिएर काममा लगाएको, त्यसमा सङ्घीय कानुन अनुसार मात्रै हुने भनेर भनेको छ, तल भत्तामा दिएको पैसाबाट प्रश्न चिन्ह उठ्या छ होइन। यिनीहरूले भ्यू टावरमा लिएर गएर जस्तो शैतान निवासमा एउटा बिल्डिङ होइन, त्यहाँ 7 करोड रुपियाँ पैसा बनिएको छ, 7वटाको 7 दुना 14वटा घर छन् त्यहाँ होइन। 84 लाख रुपियाँ के 42 लाख रुपियाँ पैसा तिरिएको छ 7वटा घरको, 6 करोडका दरले एउटा घरको पैसा तिरिएको छ। अरू मन्त्री निवास भनेको अर्को त्यो 83 करोड अरबको प्रोजेक्ट हो त्यो, के करोडको होइन है। अनि त्यसपछि गएर त्यो बिल्डिङहरू बनाएको छ नि, त्यो मुख्य पत्नी बस्ने भनेर 7वटा घर, त्यो घर 6 करोडका दरले बनाएको छ नि। 3 करोड रुपियाँ पैसा ल्याऊ मलाई अहिले, ठेकदार त्यही, सामान त्यही, जम्मै लिएर मै बनाइदिन्छु, सामान त्यही, ठेदार त्यही, भवन मात्रै बनाइदिने।
तर बोधराज सर, अहिलेको पछिल्लो परिस्थिति जुन किसिमले पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको मुद्दा छ नि एक किसिमको, यसले चाहिँ अब कतिको प्राथमिकता पाउला अथवा अहिले
केही पनि पाउँदैन। अहिलेका यी मुद्दाहरूले निचोड आउँदैन। अदालत र जेल बस्दै र यिनीहरूको फैसला आएर उ गर्नुभन्दा अगाडि यिनीहरूले पहिला हिटिङ थेरापी खान्छन्। सबैभन्दा खुसीको कुरो यिनीहरूको सजाय अस्ति जुन दिन अख्तियारले पत्र पठाइदियो त्यो एउटा गनाउने अनुहार भनेर भन्थ्यो नि दुर्गा प्रसाईले भनेको थियो नि, त्यो गनाउने अनुहार साइड लाग्यो, सिद्धियो त्यसको काम। त्यसलाई हामीले यति सजाय नै काफी भइसक्यो, थप सजायको भागीदार हो, अब त्यो पत्रु नाम सकिसक्यो। अर्को यो अहिलेको न्यून भिजिबिलिटी हिजो उफ्रिँदै थियो नि त सदनभित्र, अर्कालाई आरोप लाउँदै थियो, यो गृह मन्त्रालयबाट निस्के पछाडि यो पत्रु नाम जसरी निर्मला पन्तको हतियार पत्ता लाग्दैन, त्यो हतियारो कहाँ छ थाहा हुँदैन, त्यो हतियारो निर्मलाको हतियारो राज्य सत्तालाई कानुनलाई दुरुपयोग गरेर सदुपयोग गरेर क्षमता देखाएर गायब भयो। त्योभन्दा बढी निर्मलाको बलात्कारी हराइजी र हराउँछ यो रमेश लेखक भन्ने गृह मन्त्रालयबाट निस्के पछाडि। लेखेर राख्नुहोस्। यो अर्को को थाहा छ? त्यो वाल्किन खाँड भन्ने कहाँ छ अहिले? रामबहादुर थापा भन्ने पुरानो गृहमन्त्री कहाँ छ अहिले? कहाँ छ? गोविन्दराज जोशीको के छ हालत? अनि त्यो अर्को गच्छे दनार भन्ने खोइ?
यही हालत हुन्छ त्यसो भए।
अनि अब एउटा यसो देखिएर बस्या भने त्यो सुडानी सिटौला होइन? राष्ट्रिय सभामा अस्ति पनि घुमाएर लिएर आएर धर्म बेचिया कारणले खाना बसे आएको होइन, त्यही कमाए खाएर बसे होइन भने पछाडि अब यसै गरी पलायन हुने भनेको यो न्यून भिजिबिलिटी रमेश लेखक भन्ने मान्छे संयोगवश निर्मला हत्या को बलात्कार उसकै क्षेत्रमा भएको उसकै भोटर हुन्थ्यो।
प्रकरण।
हिजो यसले के भनेको थियो भने गृहमन्त्री नहुनुभन्दा अगाडि यो मान्छेले निर्मला त हत्या गर्ने केटाले काठमाडौँ फोन गरेर बा गल्ती भयो भनेर भनियो, सानो गल्ती भयो यस्तो भयो नि त भने नाति छोरा कस्ता कस्तालाई त लाइयो होइन, त त मेरो छोरो बिस्तारो टेन्सन नलिकन काठमाडौँ आइज भनियो। त्यस पछाडि केस डिसमिस पार्नका निम्ति प्रमाण नष्ट गर्ने काम भयो। यो शब्द बोल्ने हो रमेश लेखक, त्यो पनि उसैको गाउँमा गएर, उसैको गाउँमा गएर बोलेको। आर्काइभतिर रेकर्ड होला, खोजेर लिएर आएर हेर्नुहोस्। अहिले गृहमन्त्री भएको 10 महिना 11 महिना भयो। यो फटा 10 के 50 लाख दैनिक 50 लाख कमाएर बसेको छ, निर्मलाको हत्यारा खोजेर बसेको छैन। यस्ता मान्छेको कुरा गर्ने। अनि यो मान्छे अब यहाँबाट निस्के पछाडि तपाईँको सदाको लागि राजनैतिक रूपबाट मेरो राजनीति सक्नका लागि परेन, सकियो। यो अलिकति जोगिन्थ्यो कुन दिन भने 24 घन्टाभित्र खुरुक्क स्वास्नीका कोठा गएर बस्या भएदेखि यो जोगिन्थ्यो, श्रीमतीका कोठा गएर बस्या भए जोगिन्थ्यो यो। अब अहिले त धङधङ गनाएको गाउँमा यसको त टोला पनि लिएर जान दिँदैन मान्छेले, होइन? थाहा छ नि त हामीलाई, होइन? अहिले यो पहिला गएको भए यो मासु नि पोल्या मासु हो नि त, सिनामङ्गलको पोल्या मासु जस्तो हुन्थ्यो, सिनामङ्गलको पोल्या मासु जस्तो हुन्थ्यो। आहा कस्तो मजा सेकुवाको बासना आयो। डढेको मासु होइन, डढेको मासु हो कि सेकुवा भने कति मजाको बासना आयो, आहा कति मिठो बासना आयो सेकुवा। सिनामङ्गल पुग्दा 1 किलोमिटर पर पुगे पछाडि फेरि मासु पोलेकै मासुको गन्ध आउँछ। छ्या कस्तो गनाएको रमेश लेखक, छ्या कस्तो गनाएको मासु त मासु नै हो पोलिएको, ढिला भयो। अब यो पशुपतिमा गनाएको सेकुवा हो।
भनेपछि बोधराज सर, अबको परिवेशमा भनेको यिनै नयाँ दल अथवा के अरे नयाँ युवाहरू, नयाँ अनुहारहरू सङ्गठित भएर यदि 84मा बहुमत ल्याएर आयो भने चाहिँ अनि बल्ल यी अहिलेका सडेका गलेका उही तपाईँहरूले भने जस्तै यिनीहरूलाई कारवाही गर्न सक्ने भनेको अबको युवा मात्रै भयो होइन त?
एकदम एकदम एकदम। अब म तपाईँलाई के भन्छु भने नि, आजको डेटसम्ममा शेरचन्द ओलीहरूले आगामी निर्वाचनमा टिकट बेचेर कमाउने पैसा 70%ले घट्या छ, 70%ले। ठेकदार माडेहरू होइन, यो अहिले उसा भ्रष्टाचार गरेका छ नि, मन्त्री सन्त्री भएर भ्रष्टाचार गर्नेहरू होइन, अनि लिएर गएर अलिअलि केन्द्रीय नेतृत्वसँग पहुँच भएका सांसदहरू छन् नि, तिनीहरूले अलिकति काहीँ कतै पैसा अलिअलि कमाएछन्।
अस्तिको लगानी उठाएका छन् होइन, अरूको लगानी उठेको छैन, त्यसकारण यिनीहरूको टिकट बिक्दैन, उठाउन नसक्ने भएको हुनाले बढी महँगोमा किन्दैन। यो केन्द्रीय नेतृत्वको अवस्था। ग्रासरुटको अवस्था किनेर गए पनि भोट हाल्छ भन्ने ग्यारेन्टी छैन। भोलि जनता बौला छ, जम्मै घन्टो बजाउने हो कि शङ्ख फुक्ने हो? अब यिनको पार्टीको रुखा भनेर हाँगै भाँचेर लिएर हिँड्नु छ। अब टिकट पैसा तिरेर किन्दैन र प्रचुर मात्रामा शेरचन्द्र ओलीलाई घाटा लाग्दैछ, टिकट बिग्रिनेवाला छैन।
भनेपछि 84मा पतनै हो त बुधराज सर?
टिकटमै आयो तपाईँ 30% पैसा उठ्दैन टिकटमा। एक साल होइन, यो 82 त्यो पछाडि 83बाट सुरु हुन्छ होइन। 84को पैसाका त पालिकाका बिक्री वितरणबाट पैसा आउने होइन, चैतमै आइसक्नु पऱ्यो नि त्यो पैसा त।
हो।
83 चैतमा जम्मा 29 महिना 23 महिना बाँकी होइन, 23 महिनामा देखिन्छ, 24 महिनामा निचोड आउँछ, 33 महिनामा यिनीहरू मरेनन् भने, यिनका मलामी 70 जना, यिनका मलामी 70 जना,
भनेपछि सिधा रूपमा पतनै हो होइन त अब 84मा?
यता पतन जली। मैले भनेको थिएँ नि, त्यो एउटा सुरु भयो नि त पूर्व प्रधानमन्त्रीबाट, त्यो अब पतञ्जली काण्ड लाग्यो, पतञ्जली बिचमा श्रद्धा माधव नेपाललाई यहाँभन्दा दिने ठाउँ नै छैन।
अब बुधराज सर, हामी संवादको अन्तिममा छौँ।
ललिता नेपाललाई
जसरी अब दुर्गा प्रसाईलाई तिनकुनेको घटना पछाडि पूर्वपक्ष थुनामा पठाइयो अथवा राप्रपाका दुईजना शीर्षस्थ व्यक्तित्वहरू धवल शमशेर राणा र रविन्द्र मिश्र अहिले फरारमा हुनुहुन्छ, पक्राउ पुर्जी पनि जारी भएको छ।
फटाहरू त्यो राजेन्द्र ओलीले र खड्गप्रसाद ओलीले प्रयोग गरेका ती स्यालहरू जसले दुर्गा प्रसाईलाई फसाउनका निम्ति गरेको नौटङ्की हो।
अब यिनीहरूको विषयमा चाहिँ
यसको प्रमाण के भने नि, दुर्गा प्रसाईलाई धवल शमशेर र त्यो रविन्द्र मिश्र जस्ता मान्छे भागे भने आसाम पुगेको दुर्गा प्रसाई भाग्दैन भनेर पूर्वपक्षमा पठाउनका निम्ति हजुरबाउको धोती खोल्ला भन्ने डरले तिनलाई घरमा राखिदिएको।
रविन्द्र
यो हप्ताभित्र हेर्नु होला तपाईँले, बिहान गएर बेलुका निस्किन्छन्। मैले भनेको कुरो त्यस पछाडि पत्याउनु होला। बिहान जान्छन्, बयान दिन्छन्, बेलुका धरौटी राख्छन्, निक्लेर आउँछन्, फरारहरू।
भनेपछि यो सम्पूर्ण हजुरबाको खेल हो होइन त तपाईँके भनाइअनुसार?
ए त्यो म प्रमाणित गर्ने ठाउँ छ नि त। अब प्रहरीले पक्रेर लिएर आएर 7 दिन राखेर अदालत पेस गरेर अनि 7 दिन बयान लिएर 3 दिन बहस गरेर अनि धरोटीमा छुट्यो भने यिनीहरू भागेकै हुन्। अनि माया राई गीता बस्नेतजी गरेर अनि त्यो ऋषिपत्नी जसरी प्रवेश गर्ने खर्लक्क निस्केर हिँड्ने भएको देख्नुभयो भनेदेखि ढुक्क हुनुहोस्, राजेन्द्र ओलीले दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति प्रयोग गरेका हतियार हुन् धवल शमशेर र रविन्द्र मिश्र। प्रुफ that लेखेर अहिले बोलिदिएको छु, हप्ताभित्र आइहाल्छ नि परिणाम।
हस्
यिनीहरू हाजिर हुन गइहाल्छन्, त्यही दिन छुटिहाल्छन्।
हस् पुत्र सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्त नमस्कार।